नमस्ते खरसाङ।
नमस्कार दर्शकवृन्द, नमस्ते खरसाङलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत जनाउँदछौँ। र दर्शकवृन्द, आज हामी तपाईँहरूलाई लिएर आएका छौँ सालुगढामा अवस्थित यो सुन्दर क्याफे एन्ड क्याफेमा, जहाँ आज ओक्ले डिकी प्रोडक्सन्स प्राइभेट प्रेजेन्ट्स र सञ्जीव सार्कीद्वारा निर्मित चलचित्र बम बहादुरको प्रेस कन्फरेन्स हुन गइरहेको छ। र आउनुहोस् दर्शकवृन्द, यस चलचित्र नेपाली कथानक चलचित्रको प्रेस कन्फरेन्समा यहाँलाई स्वागत जनाउँदै अब यस कन्फरेन्समा हुन गइरहेका गतिविधिहरूबारे यहाँलाई हामी अवलोकन गराउनेछौँ। साथै कि आजका केही प्रमुख अतिथिहरू पनि हामीसित यहाँ हामी समक्ष आइपुग्नु भएको छ, उहाँहरूसित पनि छोटो भलाकुसारी साट्नेछौँ आजको यस चलचित्र विषय लिएर, जुन चलचित्र रहेको छ जोन राईद्वारा निर्देशित, यहाँकै भनौँ डुवर्सकै हाम्रै पहाडका छोरा निर्देशक जोन राईद्वारा निर्देशित चलचित्र बम बहादुर, जुन चलचित्रमा यहाँहरूले मुख्य भूमिकामा हेर्न सक्नुहुनेछ नेपालका एक चर्चित सुप्रसिद्ध अभिनय कलाले एकदमै पोख्त नायक सौगात मल्लको द्वारा अभिनीत चलचित्र बम बहादुर। र आउनुहोस् यस चलचित्रबारे अबको यस प्रेस कन्फरेन्सको अवलोकन गरौँ।
गोर्खाल्यान्ड हाम्रो माग हो, हाम्रो जन्मसिद्ध अधिकार हो, भारतको संविधानले दिएको हक हो। आन्दोलन अब खुकुरी र बन्दुकले होइन, दिमागले गर्नुपर्छ साथी।
र दर्शकवृन्द, आजको यस जुन चाहिँ हामीले जुन चाहिँ प्रेस कन्फरेन्स भइरहेको छ सञ्जीव सार्कीद्वारा निर्मित चलचित्र, जोन राईद्वारा निर्देशित चलचित्र बम बहादुरको यस जुन चाहिँ प्रेस कन्फरेन्स छ त्यसमा हामीसित आज यहाँ हुनुहुन्छ हाम्रा पहाडकै रङ्गकर्मी, हाम्रा कलाकार दाजु हुनुहुन्छ श्रद्धेय श्री मदन कुमार भुजेल, र उहाँलाई स्वागत जनाउँदै अब हामी उहाँसित छोटो कुराकानी गर्नेछौँ। सर्वप्रथम दादा, हामी नमस्ते खरसाङ टिमलाई तपाईँलाई स्वागत।
एकदम नमस्ते खरसाङको सम्पूर्ण टिमलाई नै नमस्कार।
र आज जुन चाहिँ यो कन्फरेन्स भइरहेको छ है बम बहादुरको है, यस चलचित्रबारे तपाईँको छोटो प्रतिक्रिया बताउनुहोस्।
यो चलचित्रमा एउटा सानो रोलमा अभिनय गरेको छु है। अन्त आशा छ यसले अब राम्रै प्रतिक्रिया चाहिँ हुन्छ होला भन्ने आशा छ क्या।
र दादा, हामीले हेर्नु पर्दाखेरि चाहिँ एउटा छोटो 1 मिनटको टिजर मात्रै देखेको छौँ अहिलेसम्म यो बम बहादुरको है। यसमा चाहिँ लेखेको छ रियल इभेन्टमा आधारित चलचित्र 1986को जुन चाहिँ एजिटेसन थियो त्यसको विषयमा छ। यो चाहिँ त्यो समयको परिस्थिति, त्यो समयको उयसले क्यारेक्टर प्ले गर्नु चाहिँ तपाईँलाई कतिको गाह्रो भयो?
होइन, एक्चुली चाहिँ के भयो भने नि, फिल्ममा बोलायो है, त्यहाँ गयो, सुटिङ गर्दै थिएँ गर्दै थिएँ, गरेर पछि पछिबाट थाहा पाएँ फेरि 86को पनि नेक्स्ट उयो छ अरे भनेको सुनेँ मैले, छक्कै परेँ म। अन्त मैले पनि अहिलेसम्म राम्रोसँगले यो पिक्चर हेरेर मात्रै बुझ्छु होला क्या, मैले पनि बुझेको छुइनँ राम्रोसँगले कथा चाहिँ के हो। 86को हुनु चाहिँ छ धेरै, अब त्यही सिनहरू छ है, त्यो सिआरपीको कुनै के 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 जुन घटना घटेको थियो त्यो छ कि, तर मैले राम्रोसँगले बुझेको छुइनँ क्या। फेरि पछाडि पनि गएर के हो अब त्यो डाइरेक्टरले बुझेको होला है, पिक्चर हेरेरै बुझ्छ हामीले।
र दादा, यो चलचित्रमा तपाईँको क्यारेक्टरबारे अलिकति हाम्रा दर्शकवृन्दलाई भनिदिनुहोस्।
भाइ प्लिज, यो चलचित्रमा चाहिँ कस्तो छ भने म चाहिँ एउटा कन्स्टेबल छु है। अन्त त्यो कन्स्टेबल चाहिँ अब बुढो बुढो खालको मान्छे हुन्छ नि कन्स्टेबल क्या। अन्त मतलब राम्रै छ अब है, दर्शकहरूले अब के कतिको माया गर्छ त्यो चाहिँ पिक्चर हेरेर थाहा हुन्छ होला।
र अब यस चलचित्रमा मेन प्रोटागोनिस्ट त हाम्रो सौगत मल्लजी हुनुहुँदो रहेछ है, उहाँकै मेन उयसमा आधारित यो छ। र अब एकजना अब नेपालको कलाकार है, नेपालको कलाकार भनौँ न उहाँलाई होइन, उहाँको बेसी जस्तो चलचित्र उहाँले गरिसक्नु भयो, उहाँसँगको तपाईँको एक्सपिरियन्स चाहिँ कस्तो भयो यस चलचित्रमा?
एकदमै राम्रो रह्यो।
हाम्रो सौगात मल्ल है, म उसको एउटा बिग फ्यान नै थियो, प्रायः प्रायः सिनेमाहरू हेरेको छु र यसरी एक्कासी एक मतलब सौगात मल्लसँग अभिनय गर्न पाउँदाखेरि मजा लाग्यो क्या, खुसी लाग्यो। त्यो सौगात मल्ल पनि एकदमै फेरि मान्छे एकदम क्या आँखामा हाल्दा पनि नबिजाउने भन्छ नि, त्यो खालको रहेछ मान्छे, मिलनसार, एकदमै मिलनसार। अहिले पनि फोनमा हामी बात भइबस्छ क्या, त्यो भिडियो कलहरू गरेर म टाइम टाइममा सोधिबस्छु, त्यस्तो भइबस्छ, राम्रो एकदमै।
र एज अ तपाईँ अब इन्डियन कलाकार भए, यहाँको कलाकार हुनुहुन्छ नि त तपाईँ र हाम्रो यहाँको जुन चाहिँ सिने उयो छ नि, अब यो टेक्निसियन्स, यहाँको जुन चाहिँ काम गराइ छ, यो काम गराइ र नेपालको काम गराइमा डिफरेन्स चाहिँ कस्तो हुन्छ?
होइन, डिफ्रेन्स मलाई त्यस्तो केही लागेन। म धेरै वर्ष अघिदेखि हाम्रो तुलसी घिमिरे सरको सिनेमामा म प्रायःमा अभिनय गर्दै आएको र यहाँ पनि अब यहाँको लोकल है हरूसँग गर्छु। अन्त त्यस्तो फरक केही पनि लागेन मलाई, त्यस्तो फरक केही पनि छैन। मैले एउटा कुरा भन्नुपर्दा चाहिँ भाइले तपाईँले कुरा निकालिहाल्नु भयो है। मेरो एउटा डरलाग्दो अनुभव चाहिँ के छ भने नि, मैले एउटा जापानिज फिल्म खेलेको थिएँ कि, त्यो फिल्मको चाहिँ मलाई डरलाग्दो, त्यसको चाहिँ भिन्दै हुँदो रहेछ फेरि उनीहरूको चाहिँ फेरि क्या, उनीहरूको काम गराइ नै अर्कै खालको थियो एकदमै। त्यो चाहिँ मलाई एकदम, अन्त फेरि मलाई चाहिँ त्यो गरेर होला कि अहिले त्यो यो गर्नु चाहिँ के जस्तो पनि लाग्दैन फेरिको।
युज भयो अब त्यो चाहिँ केही जस्तो यो खेलाउन जस्तै लाग्यो है।
त्यहाँ चाहिँ हामीले तपाईँको नि 16 घन्टाहरू काम गर्नु पर्थ्यो नि त। त्यसले गर्दाखेरि बेलुकी चाहिँ हामी सुटिङ सकेर होटलमा रुममा जाँदाखेरि चाहिँ नि कसैले मलाई बोलमा तातो पानी ल्याइदिए पनि त्यो खुट्टा सेक्छु भनेको त्यस्तो खालको क्या अब हत्तु काटिदिने अब।
त्यो माहौल नै एकदमै स्ट्रिक्ट डिसिप्लिन है।
डरलाग्दो, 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 एकदमै डरलाग्दो। छिरिक्कै पनि मतलब क्या हाम्रो चाहिँ अलिकति अब अर्कै खालको हुन्छ क्या हाम्रो चाहिँ दाजुभाइ त्यस्तोहरू होइन। मतलब त्यहाँ चाहिँ अब मैले तपाईँलाई चिनेँ होइन, तपाईँलाई सुटिङ गर्दै गर्दा यहाँ आउन एकछिन भन्यो भने त्यो डाइरेक्टरले क्या किन बोलाएको, के काम छ उसको, अब तँलाई मैले पैसा दिएर आएको छु, डिस्टर्ब भयो तँलाई, हौ त्यस्तोहरू क्या, त्यो एक किसिमको अर्कै खालको हुँदो रहेछ उनीहरूको यो दिमागै क्या। त्यो अब हाम्रो त्यहाँ मैले ल्याएर है मेरो डाइरेक्टरलाई होइन, यहाँ भाइ मेरो चिनाजाना भने ए हेलो भाइ भन्छ नि, त्यो चाहिँ हुँदैन रहेछ, हुँदैन त्यो।
र दादा, यो हाम्रो जुन चाहिँ जोन राई त यहाँकै हुनुहुन्छ है, डुवर्सकै हुन्छ, अब क्याप्टन अफ the सिप त डाइरेक्टरै हो है, उहाँसँगको तपाईँको एक्सपिरियन्स बताइदिनुहोस् न काम गर्नुको।
एकदमै राम्रो, किनभने मैले हाम्रो जोन राई है डाइरेक्टरसित चाहिँ तुलसी घिमिरे सरको सिनेमामा उहाँले जुन दुःख गरेर काम सिक्नुभयो होइन, एसिस्टेन्ट डाइरेक्टर गर्नुहुन्थ्यो उहाँले, स्वर्गकी परी एउटा देश भन्ने फिल्ममा पनि गऱ्यो, अनि त्यसपछि दृष्टिकोण भन्नेमा पनि त्यसमा भास्कर दाजु पनि हुनुहुन्छ दृष्टिकोणमा है। अन्त त्यसमा अब जोन हाम्रो भाइसित चाहिँ पहिल्यैदेखि काम गरिरहेको क्या, एसिस्टेन्ट डाइरेक्टर हुनुहुन्थ्यो। अन्त उहाँले यति मजाले अन्त अहिले चाहिँ अब आफ्नै एउटा फुल फ्लेजेड होइन डाइरेक्टर गर्नुभयो, मलाई खुसी लागेको छ क्या। मतलब मैले उहाँले गरेको त्यो दुःख है मैले देखेको छु। अन्त उहाँले यति राम्रो काम सिकेर यति राम्रो ठुलो फिल्म बनाउनु भयो र म एकदम मैले कुरा पनि गरिबस्थेँ है, भाइले जुन खालको त्यो डेडिकेसनले गर्यो एकदमै राम्रो गर्यो होइन। र म चाहन्छु हाम्रो यो जोन राईको फिल्म चाहिँ एकदमै सुपर डुपर हिट होस् र जोन राई पनि त्यो सँगसँगै माथि जाओस् भन्ने चाहिँ म चाहन्छु।
र अन्तमा दादा, यो हाम्रा दर्शकहरूलाई चाहिँ बम बहादुर जुन चाहिँ अब यो पिक्चर अब रिलिज हुन्छ है, यो हेर्नुको लागि चाहिँ तपाईँहरूले हाम्रा नमस्ते खरसाङलाई हेरिरहनु हुने हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण है नमस्ते खरसाङ हेरिरहनुभएका दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने कृपया तपाईँहरू है आफ्नो अलिकति समय निकालेर यो बम बहादुर भन्ने सिनेमा हेर्नुको लागि एकदमै गइदिनुहोस् हलमा है। अनि के भन्छ, किनभनेदेखिलाई अब हाम्रै यहाँ तपाईँहरूकै छोरा जोन राई है, दाजु, कसैको दाजु कसैको भाइ है, उहाँले दुःख गरेर काम सिकेर मजाले यति ठुलो फिल्म बनाउनु भएको छ होइन। र यसले गर्दाखेरि चाहिँ जोन राईलाई र सम्पूर्ण यो सिनेमाको कलाकारहरूलाई एउटा मतलब प्रोत्साहन दिनको निम्ति पनि तपाईँहरू जानुहोस्, किनभनेदेखिलाई हामीले हाम्रो नेपालमा जस्तो यहाँ फिल्म सिटी छैन होइन, र हामीले पनि हाम्रो फिल्म सिटी बनाउन सकौँ, हाम्रो पनि यहाँबाट कलाकारहरू जन्मोस्, यस्तो जोन राई जस्तो डाइरेक्टरहरू अझै 10 जना 20 जना जन्मोस् भन्ने चाहिँ म चाहन्छु।
Thank you दादा। र दर्शकहरू, तपाईँले हेरिरहनु भएको छ। आजको यो जुन चाहिँ क्याफे छ, यहाँ हाम्रा कलाकारहरूको जमघट लागिरहेको छ है। त्यसरी नै हामीसित हामीले धेरै चलचित्रहरू, धेरै नाटकहरू, ड्रामाहरूमा हामीले देखिरहेका छौँ। एकजना कलाकर्मी हुनुहुन्छ, उहाँको भोइस एकदमै राम्रो हुनुहुन्छ, उहाँ हुनुहुन्छ भास्कर दाजु है। र उहाँसित पनि आजको यस चलचित्रबारे छोटो कुराकानी गरौँ है। दादा, आजको जुन चाहिँ यो बम बहादुर चलचित्र छ नि, यस विषयमा तपाईँको प्रतिक्रिया बताइदिनुहोस्।
बमबहादुरको बारेमा यो एउटा आन्दोलनको पृष्ठभूमिमा बनिएको एउटा चलचित्र हो। अनि यसमा रिभेन्ज छ, एक्सन छ, लभ स्टोरी छ। मेरो विचारमा जीवनको सबै भागहरू भनौँ है, सबै समाहित भएको एउटा चलचित्र हो यो।
भन्नुपर्दा चाहिँ फुल एन्टरटेनमेन्ट सबै मिक्स भएको चलचित्र चाहिँ भन्नु पर्यो।
एकदमै सबै मिक्स भएको फुल एन्टरटेनिङ चलचित्र हो यो।
र दादा, यहाँको अब हाम्रो पहाडको छोराले बनाएको चलचित्र है, कतिको गौरवान्वित महसुस गरिरहनु भएको छ?
हजुर,
कतिको गौरवान्वित महसुस गरिरहनु भएको छ? अब यो हाम्रो जन राई यहाँकै हो र उहाँले यस्तो ठुलो पिक्चर बनाउँदाखेरि नै एक किसिमको हामीलाई खुसी त लाग्छ नि है।
अभियसली अब हाम्रै वरपरका भाइहरूले यसरी अब चलचित्रहरू बनाउँदैछ। अब उहिले हाम्रो पाला थियो, हामीले गऱ्यौँ। अब नेक्स्ट जेनेरेसन अझ तीव्र गतिले आइरहेको छ होइन। अनि त्यो देख्दाखेरि एउटा त्यो जुन चाहिँ फिल्म फ्र्याटर्निटी भन्छ नि होइन, फिल्म फ्र्याटर्निटीको दृष्टिकोणमा हेर्दाखेरि चाहिँ अभियसली गर्वको कुरा हो यो।
र तपाईँले कुरा निकालिरहनु भयो, तपाईँले हाम्रो जमाना भन्नुभयो है। अब त्यो समय र अहिलेको यो जुन चाहिँ हाम्रो यो चाहिँ पहाडमा यो फिल्म फ्र्याटर्निटी फस्टाएर गएको छ नि है, यो चाहिँ तपाईँको दृष्टिकोणमा चाहिँ कस्तो देख्नुहुन्छ, भविष्य चाहिँ कस्तो छ?
अब हाम्रो जमानामा टेक्निकल्ली त्यस्तो कुनै टेक्निकल एडभान्समेन्ट थिएन फिल्म मेकिङमा है। त्यसले गर्दाखेरि हामीले थुप्रै थुप्रै हामीले अब के भन्नु त्यो बाध्यतावश कतिवटा कम्प्रोमाइजेसनमा काम गर्नुपर्ने हुन्थ्यो। तर आज आएर अब सबै चिप भयो, टेक्नोलोजी चिप भयो। अनि टेक्नोलोजी एकदमै एकदमै मतलब सजिलो पनि भयो, इजी पनि भयो, सबै थोक प्राप्त गर्नु सक्छ अहिले होइन। त्यसले गर्दाखेरि अहिलेको समय चाहिँ टेक्नोलोजिकल्ली चाहिँ धेरै रिच छ। अनि film making has become an easy affair अहिले चाहिँ। तर अब हाम्रो टाइममा त्यस्तो थिएन। तर एउटै कुरो चाहिँ म भन्नु चाहन्छु तपाईँहरूको मार्फत है, त्यो चाहिँ के भन्दाखेरि पहिलेको हाम्रो समयमा चाहिँ एउटा स्टोरी लाइनलाई जुन चाहिँ हामीले सम्प्रेस गर्थ्यौँ होइन, जुन चाहिँ हामीले अडियन्सलाई स्टोरी लाइन जुन पस्किन्थ्यौँ, त्यो टाइममा चाहिँ तपाईँको अलिकति डिटेलमा अलिकति इमोसनली हामीले त्यसलाई सम्प्रेसन गर्ने कोसिस गर्थ्यौँ। आजभोलि चाहिँ अलिकति फास्ट वर्ल्ड है, अनि त्यो कतिवटा इमोसनल एस्पेक्टहरू पनि सुपरफिसियल लेभलबाट फुत्त चिप्लेर झरेको जस्तो, अनि त्यो भित्र पस्दा पस्दा पस्नु आँट्दाखेरि नै फेरि फ्ल्याटै दृश्य परिवर्तन भएर अर्को इमोसनतिर जाने, यो कतिवटा पक्षहरूलाई चाहिँ हाम्रो नयाँ भाइ बहिनीले चाहिँ है अलिकति त्यतापट्टि ध्यान दियो भने चाहिँ राम्रो हुन्छ। किनभने मुम्बई बलिउड जुन चाहिँ छ या साउथको कलिउड भन्छ होइन, त्यो इन्डस्ट्रीहरूले चाहिँ यो सब कुराहरूलाई चाहिँ ध्यानमा राख्छ। अनि हामी उनीहरू जस्तो फस्टाउनु नसकेको कहीँ कतै मलाई लाग्छ यो पनि एउटा अभियसली त्यस्तो लाग्छ मलाई।
र तपाईँको यति मिठो राम्रो बहुमूल्य दिनुभयो है, सुझाव दिनुभयो। र अन्तमा चाहिँ यस बम बहादुर चलचित्र हेर्नुपर्ने चाहिँ हाम्रा दर्शकहरूलाई किन अनिवार्य छ भन्दा?
अब सर्वप्रथम त यो हाम्रो इलाका अथवा हाम्रो गाउँठाउँबाट यो निर्माण भएको चलचित्र हो। अनि यसलाई हेर्नुपर्ने चाहिँ सबैको हाम्रो एउटा नैतिक जिम्मेवारी हुन्छ। किनभने कला बाँच्छ, साहित्य बाँच्छ, अनि मात्रै समाज बाँच्छ। अनि कला र साहित्य बाँचेन भने समाजको मृत्यु हुन्छ चाँडै। अनि यो तपाईँको ब्रह्म सत्य कुरा हो होइन।
र त्यसले गर्दा त्यो एउटा नैतिक जिम्मेवारी छ। अनि अर्को कुरो चाहिँ के भन्न चाहन्छु भन्दा बमबहादुरमा चाहिँ अघि मैले भनेको जस्तो सबै किसिमका इमोसन्सहरू त्यहाँ तपाईँहरूले पाउनुहुन्छ, होइन? तपाईँले लभ पाउनुहुन्छ, माया पाउनुहुन्छ, तपाईँले दाजुभाइको एउटा माया स्नेह पाउनुहुन्छ, होइन? त्यहाँबाट रिभेन्स पाउनुहुन्छ है, आक्रोश पाउनुहुन्छ, होइन? अनि हाम्रो त्यो जुन चाहिँ एउटा अलमोस्ट फगटन जुन चाहिँ एउटा 86को आन्दोलन थियो, त्यो आन्दोलनको पृष्ठभूमिहरूमा अहिलेको जेनेरेसनलाई त्यतिखेर के थियो, कस्तो किसिमको परिवेशमा मान्छेले बाँच्नु परेको थियो, त्योसँग पनि कता कता उनीहरू रिलेट हुनु पाउँछ। अनि त्यसले गर्दाखेरि बमबहादुर चाहिँ सबैले एकचोटि हेर्नै पर्छ।
हाम्रो पहाडमा बनेको चलचित्र हो, माया गर्नु त पऱ्यो नि हाम्रो दर्शकहरूले, होइन?
अभियसली हामीले माया गर्नुपर्छ हाम्रो चलचित्रलाई, तब मात्र हामी कुनै ठाउँमा पुग्छौँ, होइन?
Thank you. र दर्शकवृन्द, तपाईँले भर्खरै मैले सानो इन्टरभ्यू लिएँ हाम्रा आवाजका धनी कलाकार भास्करजीसँग र उहाँले एकदमै राम्रो भन्नुभयो कि हाम्रा पहाडका दाजुभाइ दिदीबहिनीहरूले खेलेको, उहाँहरूले बनाएको, कति दुःख गरेर बनाएको हुन्छ चलचित्र, त्यो चलचित्रहरू हेरिदिनुहोस्, माया गरिदिनुहोस्। कति हामी अन्तर्राष्ट्रिय चलचित्रहरू, हाम्रो इन्डियन चलचित्रहरू मात्रै हेर्ने रुचाउने, कहिलेकाहीँ हामी आफ्नो दाजुभाइ दिदीबहिनीहरूले बनाएको चलचित्रमा हेरौँ, प्रोत्साहन गरौँ र वृद्धि गर्दै यो फिल्म फ्रेटर्निटी जुन चाहिँ हाम्रो फस्टाउँदै गएको फिल्म फ्रेटर्निटी छ, यसलाई अघि बढाउँदै लगाउँ। यसरी नै हामी बिच हुनुहुन्छ बहुमुखी प्रतिभाका धनी हाम्रा श्रद्धेय महेन्द्र बागदास दाजु भन्छु म त है, सर भन्दिनँ, मैले चिनिरहेको है। र उहाँसित अब हामी छोटा कुराकानी गर्नेछौँ। र सर्वप्रथम एनके परिवारमा स्वागत छ भन्नु भएन, तपाईँ त हाम्रै परिवारकै हो है। र एनके परिवारले हेरिरहनु हुने हाम्रा दर्शकवृन्दहरूलाई स्वागत गर्दछु।
सम्पूर्ण मेरा यस च्यानलबाट हेर्नुहुने मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई आन्तरिक हृदयबाट म एकदम न्यानो अभिवादन अनि नमस्कार जनाउँदछु।
र सर्वप्रथम महेन्द्र दादा, तपाईँको यस चलचित्रमा जुन चाहिँ चरित्र प्ले गरिरहनु भएको छ, त्यस चलचित्र चरित्रबारे अलिक बताइदिनुहोस् न।
यो फिल्म भन्नाले अघि पनि हाम्रो यहाँ भास्कर दाजुले भन्नुभयो, अब एउटा क्यारेक्टरलाई गरेको हुन्छ, होल एउटा अलिकति पनि वान लाइन मात्रै बताएको हुन्छ। अब त्यो फिल्म हेर्दा मात्रै थाहा लाग्छ, फिल्म त त्यही नै हो। यसलाई चाहिँ त्यो 1986को जुन चाहिँ आन्दोलन छ त्यसको फ्लेभर आएको छ भन्ने कुरा छ। त यसो कुरा बुझ्दाखेरि वान लाइन हामीलाई बताउनु हुँदाखेरि डाइरेक्टरले यही चिजहरू नै हामीलाई बताउनु भएको थियो। अनि बम बहादुर the main character हाम्रो बहुप्रतिभाशाली कलाकार अघि वर्ल्डमा फेमस हुनुहुन्छ हाम्रो सौगत मल्लज्यू, उहाँले किरदार निभाउनु भएको छ। अनि उहाँको बाउको पालोमा सायद 86को टाइममा त्यसमा अब त्यो पार्टी पार्टी क्लास हुन्थ्यो नि पहिला पहिला, त्यो हो। त्यो हुँदाखेरि चाहिँ त्यसमा म अनि हाम्रो सिक्किम लगायत अब धेरै ठाउँमा उहाँको जग्गा ओर्नु भएको छ। उहाँ एउटा औदाले पनि धेरै माथि हुनुहुन्छ हाम्रो भरत वशिष्ठज्यू सर हगि, उहाँ अब हाम्रो साइन्टिस्टै भनौँ न, उहाँ त अब खै अब त्यो बहुप्रतिभा भन्नु कस्तो खालको अब त्यो शाली हो, अब मैले बुझ्दाखेरि चाहिँ शक्तिशाली होला। उहाँले जुन चाहिँ काम गर्नुभएको छ, उहाँ चाहिँ नेगेटिभ रोलमा, अनि भास्कर प्रधान अब यहाँको त अब उहाँको त अब त्यो भोइसले नै डोमिनेट गरिदिइहाल्छ। हामी तिनजना चाहिँ नेगेटिभ रोलमा छौँ यसमा,
यसपालि चाहिँ तपाईँलाई चाहिँ हामी नेगेटिभ
नेगेटिभ रोलमा। त्यही अलिकति तपाईँहरूले अब रुचाउनु भएको हास्य कलाकार भन्नुहुन्छ, यसपालि चाहिँ अलिकति घमण्डी भएको छु हामी।
र दादा तपाईँको त अब हास्य कलाकार भए पनि तपाईँको मुभीहरू हेर्दा हामी चाहिँ के देख्छौँ भने तपाईँ हास्य कलाकारको त पार्ट गरिरहनु भएको हुन्छ, तर तपाईँले एउटा सामाजिक सन्देश दिइरहेको हुनुहुन्छ जहिले पनि। तपाईँको एउटा एउटा डायलगबाट चाहिँ त्यो हामीलाई एज अ अडियन्स त्यो पुग्छ क्या। यसमा चाहिँ अब तपाईँ नेगेटिभ रहेछ है, र अब नेगेटिभ क्यारेक्टरले केही पोजिटिभनेस त दिएको छ होला नि त यस चलचित्रमा, हेरेर मात्रै चाल पाइन्छ।
त्यो चाहिँ अब हेरेर मात्रै थाहा पाउँछ हो कि। यसमा चाहिँ अलिकति अब बमबहादुरको बाउलाई चाहिँ अब त्यो एडिसेटेसनको टाइममा हामी मिलेर मारेको, त्यो चाहिँ नानीले देखिरहेको हुन्छ, त्यो ठुलो भएर चाहिँ हामीलाई रिभेन्ज लिएको, मैले बुझ्दा चाहिँ त्यति हो।
र त्यो दादा 86को त्यो एजिटेसन छ है, त्यो त अब डरलाग्दो पहाडमा त भयङ्कर एजिटेसन डरलाग्दो हो है। त्यसको त्यो अब त्यो टाइममा त्यो तपाईँले त्यो क्यारेक्टर प्ले गर्दाखेरि चाहिँ तपाईँको एउटा अनुभव बताइदिनुहोस् न। त्यो अब त्यो 86लाई अब फ्ल्यासब्याक देखाउँदाखेरि चाहिँ अब एउटा जीवन्त पार्नु पऱ्यो नि है, कतिको कठिन थियो तपाईँलाई?
त्यो भन्दाखेरि चाहिँ अब यो चाहिँ के हुन्छ भने फिल्म हो कि, फिल्ममा चाहिँ अब 86 आन्दोलनको अर्कै हुन्छ क्यारेक्टर, त्यो चाहिँ गर्नेलाई मात्रै थाहा छ। हामी चाहिँ बुढो भएर चाहिँ अब एकदम आफ्नो त्यो गल्तीलाई छुपाएर चाहिँ अब बिग सर्ट भएर हिँड्ने, त्यो चाहिँ उसले चेज गर्दै एउटा ड्राइभर हुन्छ सौगत मल्लज्यू है, उसले चाहिँ चेज गर्दै लाँदै अर्कोलाई लाँदै जङ्गलमा मार्ने सिन, त्यो चिज छ, त्यो क्यारेक्टर। अब त्यो जुन चाहिँ सानोको रोल गरेको छ त्यो त फिल्ममा त अब तपाईँलाई थाहै छ, त्यो पहिलाको देखाउँछ, त्यो सानोको रोल चाहिँ अर्कैले गर्नुभएको छ हो कि।
हजुर
अन्त हामी चाहिँ ठुलो भएर भनौँ न, बुढो भएर त्यो भएपछि चाहिँ अब त्यति बेला ताकत थियो, त्यति बेला भिन्दै चिज थियो, बुढो भएपछि त अब त्यो क्या त अब आफ्नो आँखाले देखेको हुन्छ नि त बाउको, त्यो चाहिँ सायद यसमा झल्काएको छ जस्तो लाग्यो क्या। हामी चाहिँ अब बुढो भएर नै त्यो गर्दाखेरि अब यताबाट होटलमा चिया खायो निस्क्यो हो, गाडीमा चढ्यो गयो, ल भाइ म पनि जान्छु नि यता हो, 17 माइल जाने हो भाइ, हजुर सर जाउँ, सिगरेट खाँदै। अब म चाहिँ बिग सर्ट रक्सी खाएँ हिँड्यो, भोलिपल्ट पनि आयो त्यहाँ रक्सी खाएँ, तर उसले चाहिँ चेज गर्दै लाँदा लगेर जङ्गलमा चाहिँ त्यो सिन हो खासमा चाहिँ। त्यसमा चाहिँ नेगेटिभ कम्ती छ रोल, तर त्यो क्यारेक्टरलाई पहिलाको जुन चाहिँ थियो नानीहरूको है, त्यो उसले त्यो नानीले देखेको सिन, त्यो नानीले देख्दाखेरि त्यति बेलाको त्यो सौगत मल्ल अहिले त अब बुढो ठुलो भयो, तर त्यो नानी सानो हुँदा र बाउको उमेर कत्रो थियो, त्यो क्यारेक्टरहरू अर्कैले निभाएको छ हो।
हजुर
त्यो कट फेरि यहाँ बुढो भएर त्यो चिज हो। फिल्ममा त त्यही नै हो, तपाईँ जान्नुहुन्छ।
फ्ल्यासब्याक।
यस फ्ल्यासब्याक हो।
र तपाईँले हाम्रो जुन चाहिँ अघि भनिहाल्नुभयो, अब हाम्रो नेपालको एक प्रतिष्ठित कलाकार हुनुहुन्छ सौगतजी है, उहाँ त अब उहाँको चलचित्रहरू त अन्तर्राष्ट्रिय स्तरमा पनि गइसकेको छ। उहाँलाई चाहिँ हामी अब कमर्सियल एक्टर भन्दा पनि बेसी चाहिँ अब एज अ आर्टिस्ट चिन्छौँ नि त है। उहाँ चाहिँ एउटा ड्रामाबाट आउनुभएको कलाकार हो है, र तपाईँ पनि एकजना ड्रामाबाट आउनुभएको कलाकार हो। तर हामी तपाईँ हाम्रो यहाँको हो, उहाँ नेपालको हो, र नेपालको कलाकार र यहाँको कलाकारको जुन चाहिँ यो जुगलबन्दी थियो नि, त्यो चाहिँ तपाईँले कस्तो उहाँसँग एक्सपिरियन्स चाहिँ कस्तो छ?
त्यो के भनेदेखिलाई नि फल लागेको जहिले पनि झुकेको हुन्छ भन्छ नि, त्यस्तै लाग्यो उहाँ। एकदमै मृदुभाषी, डाउन टु अर्थ हो कि, मनमा अलिकति पनि त्यो घमण्ड छैन। आर्टिस्ट थुप्रै देखेको छु मैले, उहाँ चाहिँ सौगत मल्लज्यू एकदमै त्यस्तो बाबुआमाले भन्थ्यो नि हाम्रो बाबुबाजेले, फल लागेको जहिले पनि झुक्छ भनेर होइन, जहाँ चाहिँ फल लागेको हुन्छ। अब उहाँ दुनियाँदारी देखेर कस्तो कस्तो मान्छेहरूकोसँग भेटेर कहाँ कहाँ त्यो कस्तो कस्तो जग्गामा सुटिङ गरेर त्यो ख्याति कमाइसकेको मान्छे हो, एक्सपिरियन्स छ। अन्त को कलाकारसँग के जस्तै कलाकार होस्, को कलाकारसँग ऊ मजाले बात मार्ने अघि हामीसँग पनि, मलाई पनि फर्स्ट भेट्दाखेरि कालिम्पोङको रेली त भाइलाई याद छ नि, रेलपारी यक भन्ने ठाउँमा गरेको, पुग्दाखेरि भेटघाट भयो, तपाईँको त नाम सुनेको त भेटेको थिइनँ भनेर। त उहाँको पनि पिक्चर त मैले त हेरेको है। गर्दाखेरि अब एक प्रकारको जेसुकै होस् जसुकै होस्, कलाकारको कुनै एउटा सिमाना हुन्छ, न त्यसको पुल हुन्छ, न केही हुँदैन। कलाकार भनेपछि कलाकार, यसको उमेर पनि हुँदैन। अब म ठुलो भएँ, म एकदम भयङ्कर कलाकार, अब जस्तो हाँस्य कलाकार मलाई चिन्नुहुन्छ होइन, महेन्द्र बागदास हास्य कलाकार। अब मभन्दा जुनियर सानो 15 वर्ष 16 वर्षको केटा भयङ्कर कमेडी गर्छ भने उसले जित्नु सक्छ, त्यो कुरो मैले एक्सेप्ट गर्नु त्यो चिज आयो।
गर्नु चाहिँ पर्यो।
अन्त उहाँ चाहिँ अब एकदमै राम्रो कलाकारिता पनि एकदमै राम्रो गर्दाखेरि पनि हजुर यस्तो पारा गरौँ न ल, यस्तो पारा यसलाई अँ यस के भन्छ त्यो प्रतिद्वन्द्वी गर्दा जस्तो म भाइसँग गर्दाखेरि अब क्यारेक्टर बुझ्यो हो, बुझेपछि लु तपाईँले पनि यो खालको गरौँ न, यसलाई यसो गरौँ है, डाइरेक्टरले लु हामी गर्छौँ है, यहाँ हेर्नुहोस् है कस्तो हुन्छ भन्दाखेरि होइन यसलाई यसो गर्नुहोस् न भने त्यो सबै डाइरेक्टर क्रु मेम्बर जति छ, डिओपीदेखि लिएर क्यारेक्टरदेखि लिएर सबै मेकअप म्यानदेखि लिएर त्यसको एकदम साँचा एउटा चिज हुन्छ नि, सबैको टिमवर्क कहाँ चाहिँ भएन। म चाहिँ दिले गरेर भन्छु क्या, मलाई चाहिँ फम्पल जस्तो दल्नुहोस् है, जबसम्म सेतो गुदी निस्किँदैन नि दल्नुहोस्, म चाहिँ अलिक ट्युबलाइट टाइपको छु, निस्किँदैन पहिला पहिला हो। त गर्दाखेरि त्यो निकाल्ने कोसिस गर्छु क्या त। तर अब यसलाई के भन्नु, एउटा दुर्भाग्य भनौँ या के भनौँ, त अब हाम्रो यहाँ दार्जिलिङ पहाडमा भनौँ, अब सिक्किम त बरु बहुत अलिक माथि बढेको छ, हाम्रो त यहाँ कुनै अब चान्सेसहरू राम्रो छैन ताकि यो कलाकारितामा धेरै माथिसम्म जान सकौँ क्या, त्यो चाहिँ मौका मिलेको छैन। सायद आउँछ होला, let's hope.
र महेन्द्रजी, हाम्रो जुन चाहिँ जन राई हुनुहुन्छ है, उहाँ डाइरेक्टर, उहाँ क्याप्टन अफ the सिप हुनुहुन्छ, उहाँसँगको तपाईँको एक्सपिरियन्स बताइदिनुहोस् न यो चलचित्र गर्नु।
चलचित्रमा म एकदमै बिचरा अब पक्का डाइरेक्टर चाहिँ मलाई लाग्यो क्या उहाँ, किनभने तुलसी घिमिरे सरसँग पनि उहाँ काम गरेको, अनि मसँग हामीले दार्जिलिङ मेल त हेर्नु भएको, दार्जिलिङ मेल उहाँले गर्नुभएको यो चिज, उहाँ पनि एसिस्टेन्ट डाइरेक्टर हुनुहुन्थ्यो हगि, मेन त उहीँ हो।
हजुर हजुर हजुर।
अनि यो चाहिँ फुल फ्लेजडमा डाइरेक्सन गर्नुभएको, उहाँलाई त्यो डाइरेक्सन के चिज हो र स्क्रिप्टलाई कसरी डिभिजन गर्नु है, सर्ट डिभिजन गरेर कसरी त्यो कथालाई बुनेर अगाडि ल्याउनु र कस्तो चिज चाहिन्छ, अथवा त मान्नुहुन्न क्या त्यो चिज। डबिङ गर्दा मलाई यो होइन यसो गर्नुहोस् न मन्दिरज्यू, यो प्लिज अलिकति यसलाई यस्तो प्रकारले भन्नुहोस् न, किन भनेदेखि फिल्ममा चाहिँ यस्तो हुँदो रहेछ कि तपाईँको, म त एउटा क्यारेक्टर मात्रै भयो, तर होल पिक्चरको कास्टिङदेखि लिएर एन्डिङसम्म धन्यवादसम्मको चाहिँ दिमागमा हुनु पऱ्यो नि डाइरेक्टरको। अझ मेरो दिमागमा अझ के छ भने मैले जानेको कुरा, एक्सक्युज मी, डाइरेक्टर भन्दा पनि डिओपी चाहिँ 110% चाहिँ भयङ्कर हुनुपर्ने रहेछ। खिच्ने चाहिँ डिओपी हो नि त डाइरेक्टरले। जस्तो अब तपाईँले सोच्नुभयो अब क्यामेराम्यानले कस्तो खिच्छ, यसको उपरमा पनि छ। जस्तो मुन्ना भाइ पहिला अब हाम्रो त्यो दार्जिलिङ मेलमा लाइटम्यान हो गरेर अहिले काम गर्दै गयो नि, यसरी कामले काम जित्दो रहेछ क्या, गर्दै गयो गर्दै गयो गर्दै गयो, यसरी एक्सपिरियन्स राम्रो गर्नु भएको छ। अब हेरौँ अब यो फिल्म अब कस्तो भएको छ म त भन्नु सक्दिनँ ओके। अब 1986को अलिकति आन्दोलनको फ्लेभर आएको छ भनेर भन्नु हुँदैछ। अब हामीलाई पनि त्यो क्यारेक्टर मात्रै दिएको छ, एज अ होल त थाहा हुँदैन ओके।
र महेन्द्रजी, तपाईँ त अब हाम्रो पहाडको एकजना है एकदमै अब लेजेन्ड भनौँ हुन्छ है, तपाईँले कति मुभीहरू खेल्नु भइसकेको छ र हालैमा पहिलाको भन्दा हालैमा जुन चाहिँ यो हाम्रो पहाडले बनाएको जुन चाहिँ चलचित्रहरू छ नि, यसमा चाहिँ अब जीवन्त उदाहरण दिउँ भने भर्खरै एउटा लिपस्टिकको राई विवेक राईले बनाउनु भएको छ है, र उहाँको पनि अब माउथ प्रेजै भनौँ है, त्यसबाट नै एकदमै प्रेज हुँदै जाँदैछ। त्यसले गर्दा चाहिँ धेरै नयाँ नव जुन चाहिँ आउने निर्देशकहरू छ, निर्माताहरू हुनुहुन्छ, उहाँलाई अस्ति उहाँले एक दुईवटा इन्टरभ्यू गर्दाखेरि भन्दै थियो उहाँहरूलाई पनि आँट मिलेको छ भनेर है। र तपाईँले यो जुन चाहिँ हाम्रो पहाडी क्षेत्रमा यो फिल्म इन्डस्ट्री चाहिँ कति फस्टाएको देख्नुहुँदैछ अहिले एज अ तपाईँ एउटा कलाकारको हिसाबले?
एज अ कलाकार भन्नु भने चाहिँ फिल्म लाइनमा त दार्जिलिङ पहाड त अब कलाकारितामा त अब यो कुरा मान्नुपर्छ हो कि हाम्रो यही जग्गा हो जहाँ गोपाल योन्जन जस्ता हाम्रा सङ्गीतकार आदरणीय हगि अरुणा लामाज्यूदेखि लिएर कुमार सुब्बादेखि लिएर पेमा लामादेखि लिएर अब सबै हाम्रो दावा एल्मोदेखि लिएर म्यामहरू हुन्छ अहिले तपाईँको डेजी बराइली, हाम्रो चन्दन लम्जेल, यो जग्गा हो जहाँ चाहिँ यस्ता यस्ता फुलहरू फुलेका थिए, कति बितेर जानुभयो हगि। स्वर सम्राज्ञी को हुनुहुन्छ? अरुणा लामाज्यू हगि।
अरुणा लामा
नारायण गोपालसँग मितेरी लाएर उहाँलाई माथि पुर्याउने को हुनुहुन्छ? गोपालै हुनुहुन्छ। त्यो जग्गा हो यो, यही महाकाल बाबाको थान हो, यही सिन्चेल धाम हो, यही सिक्किमको रुम्तेक गुम्बा हो होइन, दार्जिलिङको कालिम्पोङको दुर्पिन गुम्बा हो, जहाँ त्यो साक्षी छ त्यो चिज नै हो कि यो बनिएको छ। तर अब बनिँदै आउँदाखेरि अब हाम्रो चाहिँ के भयो भनेदेखिलाई सिक्किमले अहिले ऱ्यापिडली गर्दैछ हो कि, यो मलाई राम्रो लाग्छ। अब कविताको क्षेत्रमा माथि आयो, गीतको क्षेत्रमा अब अहिले सानो नानी के अरे जेत्सन अब अन्तर्राष्ट्रिय लेभलको त्यसमा अब पर्फर्म गर्नु पाउनु भनेको त कहाँ दिलाएको कुरा हो। यस त्यो चाहिँ तपाईँहरूको के छ भने तपाईँहरूको सरकारद्वारा तपाईँहरूलाई सहयोग छ क्या हो, त्यही चिज चाहिँ हाम्रोमा छैन, फरक यति हो। अनि हाम्रोमा पोटेन्सियल छ भाइ, बुझ्नुभयो त, सरस्वती छ भाइ, लक्ष्मी छैन।
प्रमोट चाहिँ गर्नुभयो, एकदमै यथार्थ कुरो है, सत्य कटु सत्य हो है। र अन्तमा महेन्द्र दाजु, बम बहादुर चलचित्रबारे किन हेर्न अनिवार्य छ हाम्रा नमस्ते खरसाङलाई हेरिरहनु हुने दर्शकवृन्दहरूलाई बताइदिनुहोस् न। र उहाँले भन्नुभयो प्रथम पटक उहाँ चाहिँ एउटा नेगेटिभ चरित्रमा हुनुहुँदो रहेछ है। हामीलाई चाहिँ खासमा उहाँलाई एकदमै पोजिटिभ चरित्रमा हेर्ने बानी छ है, हास्य कलाकारको रूपमा हेर्ने बानी छ र पनि तपाईँको जुन चाहिँ अब एकदमै कलाप्रति जुन चाहिँ तपाईँको लगन छ, त्यो हिसाबले चाहिँ तपाईँ निश्चय नै तपाईँलाई चाहिँ अब दर्शकहरूले रुचाउनुहुन्छ यसमा पनि है। र अन्तमा बम बहादुर हाम्रो दर्शकहरूलाई।
सम्पूर्ण मेरा नमस्ते खरसाङ च्यानलबाट हेरिरहनुभएका समस्त मेरा कलाकारको कलाकारितालाई परख्ने पारखी आँखा भएका सम्पूर्ण मेरा दर्शक महानुभावहरूलाई म यही निवेदन गर्छु, तपाईँहरूले यो बम बहादुर पिक्चर हेरिदिनुहोस् हगि। यसमा कथावस्तु के छ म त जान्दिनँ, तपाईँहरू हेरिदिनुहोस्। तर हेरेर अँ दामी छ भन्नै पर्छ भन्ने पनि छैन, कहाँ गल्ती छ भन्नुपर्छ, तब त उन्नति हुन्छ होइन। अब सडक त बन्यो, कन्ट्र्याक्टरले खायो, कुनै के खायो, सडक भएन, यो दिदीबहिनीको लिपस्टिक जस्तो बिहान लगायो बेलुका छैन, यस हो त्यस्तै कुरा यो पनि हुनुपर्छ। यहाँ पनि फिल्म त मन पऱ्यो, तर यहाँनिर अलिकति यस यो चिजहरू चाहिँ आउनुपर्छ नि त हगि। यो छैन भने कलाकार अगाडि बढ्न सक्दैन, न डाइरेक्टर न को है, सबै नै अगाडि बढ्न सक्छ। तर त्यति हो, दुःख गरेर बनाएको छ, यति साह्रो दुःख गरेको छ हाम्रो जोन राईज्यूले अनि हाम्रो भाइ अजय सार्कीज्यू प्रड्युसर। सबभन्दा डरलाग्दो हात चाहिँ प्रड्युसरको हुन्छ, किनभनेदेखिलाई हामी सबै त हामी लक्ष्मी सरस्वती माता हो, हामी कलाकारहरूदेखि लिएर डिओपीदेखि लिएर सबै है। त लक्ष्मी छैन भने चाहिँ के पनि हुँदैन, लक्ष्मी चाहिँ हुनैपर्छ। त त्यो लक्ष्मी पनि फर्किने हिसाबको लक्ष्मी हुनु पर्यो, ताकि उसले सेकेन्ड टाइम प्रड्युसरले अर्को है प्रडक्सन हाउस फेरि खोलेर उसले काम गर्न सकोस्। त यति नै मेरो बिन्ती छ, तपाईँहरू आएर सिनेमा घरमा तपाईँहरूले हेरिदिनुहोस् पिक्चर। भाइ यो युट्युबमा कहिले आउँछ भनेर प्लिज नभनिदिनुहोस्, त्यो चाहिँ हो। युट्युबमा आउनु त 2-3 वर्ष लाग्छ, आउँदैन, पैसा उठ्नु पऱ्यो नि त, कुरा सिधै छ, आउँदैन। हाम्रो चाहिँ के छ भने भाइ, यहाँ फिल्म खेलायो अरे दाजु बुझिदिनुहोस् न भन्छ। यो चिज चाहिँ म यो च्यानलमा भन्छु भनेर सोचिरहेको थिएँ, अघि मैले भन्नु पाइनँ। जति पनि हुन त मैले कलाकारहरू गरेको छुइनँ, जस्तो नेपालको कलाकारहरू आउनुहुन्छ खेल्नुहुन्छ, उहाँलाई एक न वचन भनिकन उहाँको जति पैसा छ ट्याक्कै दिएर साइन गराउँछ। यहाँकोहरूलाई चाहिँ तपाईँले बुझिदिनुहोस् न, कति चाहिँ बुझ्नु, मर्ने बेला भइसक्यो, कति बुझ्नु, त्यो त यहाँको मान्छेले बुझ्नु पऱ्यो नि, यहाँको प्रडक्सनले बुझ्नु पऱ्यो नि। यहाँको कलाकारितालाई फस्टाउनु हो भने कलाकारले तपाईँले अलिक अपलिफ्ट गरिदिनुहोस्, तपाईँले माया गरिदिनुहोस्। माया मात्र भएर भएन नि, कलाकारले त छातीबाट गर्छ नि, होइन भाइ? जे कलाकारिता छ छातीबाट गर्छ अरे क्या। अब जस्तो महेन्द्र बागदास, मैले यो च्यानलमा पनि भनेको थिएँ पहिला, कलाकारले आफ्नो कलाकारिता छातीबाट गर्छ, तर महेन्द्र बागदासको छाती मात्र छैन, छाती मुनि चाहिँ के छ भाइ, भुँडी छ नि त, चाहियो नि, चाहियो, अन्त यसले माथि पुऱ्याउँछ नि त, काम गर्नु सक्छ। यो हो नि त चिज। यो कुरो चाहिँ तपाईँहरूले प्रडक्सन हाउसले पनि बुझिदिनुहोस्, प्रोग्राममा पनि बोलाउँछ, पैसै छैन भन्छ, अन्त कहिलेसम्म? फेरि नेपालको बोलाउँदा चाहिँ पैसा हुन्छ, फेरि नेपालकोलाई चाहिँ दिन्छ, यताकोलाई चाहिँ पैसै दिँदैन फेरि। त्यो चाहिँ अलिक बुझ्नु सकेको छुइनँ हौ मैले। हुन त फेरि यहाँकोहरू सबै राम्रो छ भन्ने होइन, कलाकार राम्रो खोज्नुहोस् न, तपाईँले राम्रो खोज्नुहोस्, खोजेर उसलाई ठिक उयसमा दिनुहोस्, अन्त उसलाई पनि मनमा आउँछ। न त घरबाट पनि गाली गर्छ नि यो बुढियाले, एकपल्ट होइन दुईपल्ट तिनपल्ट, औ केही पाउँदैन त नजाऊ भन्छ, हो गाली गर्छ नि, हो त्यही चिज छ। तर एनिवे यो चिज सबै भए तापनि कलाकारलाई आफ्नो कलाकारिता प्रदर्शन गर्नुमै सबैभन्दा ठुलो उसको भक्ति नै त्यहीँ आउँछ। र तपाईँहरूले हेरिदिनुहोस् हगि। अन्त म यही बिन्ती छु, बम बहादुर पिक्चर चाहिँ तपाईँहरूले हेरिदिनुहोस्। Thank you, thank you very much.
थिएटरमा गएर चाहिँ हेर्नु पऱ्यो है सर,
थिएटरमा गएर चाहिँ हेर्नुहोस् है, युट्युबमा होइन प्लिज।
र हाम्रा महेन्द्र दाजुले भनेको जस्तै युट्युबमा चाहिँ होइन है, किनभने 1 वर्ष 2 वर्ष कति लाग्छ, त्यही कारणले हाम्रा उहाँले एकदमै राम्रो भन्नुभयो कि हाम्रा कलाकारहरू कति ट्यालेन्टेड छ हाम्रा पहाडमा है, तर पारिश्रमिक नै हो मेन त, त्यो छैन भने गाह्रो पर्छ, कुनै पनि फिल्मलाई बनाउनु एकदमै गाह्रो पर्छ। त्यही कारणले तपाईँहरूले जति सक्दो थिएटरहरूमा गएर पिक्चर केवल यो बम बहादुर मात्र होइन तर हरेक नेपाली यस पहाडी क्षेत्रमा बनेका पिक्चरहरूलाई माया गरिदिनुहोस्, हेरिदिनुहोस् भन्दै अब म यहाँ अगाडि जाँदैछु। र दर्शकवृन्द, जुन चाहिँ आजको चलचित्र बम बहादुरको जुन चाहिँ प्रेस कन्फरेन्स भइरहेको छ र हाम्रा यस चलचित्रमा अभिनय गरेका कलाकारहरूसित केही कुराकानीहरू साझा गर्ने क्रममा म यहाँ एकदमै हाम्रा यस चलचित्रका धेरै कलाकारहरूको एकसाथ जमर्को देखिरहेको छु र आउनुहोस् उहाँहरूसित एउटा छोटो कुराकानी गरौँ। सर्वप्रथम त यस चलचित्रमा हाम्रा मुख्य पात्र हाम्रा सौगत मल्लजीको बाल्यकालको जुन चाहिँ चरित्र निभाइरहनु भएको छ, एउटा सानो नानी रहेछ है, उहाँसित छोटो कुराकानी गरौँ है। तिम्रो नाम के हो?
मेरो नाम वशिष्ठ कार्की।
र वशिष्ठ, तिमीले जुन चाहिँ यो बम बहादुरमा सानो चलचित्रमा जुन चाहिँ सानो मेन नायकको भूमिका निभाएको छौ नि, त्यसको तिम्रो एक्सपिरियन्स बताउ न।
पुरा राम्रो थियो।
कस्तो मजा आयो गर्नु चलचित्रमा काम गर्नु?
हजुर।
र तिमीलाई कस्तो अनुभव भयो? सायद उहाँ मम्मीले पापा खेद्नु भएको होला है, उहाँ मम्मी होला है, र उहाँहरूसित पनि म कुराकानी गर्नेछु र उसँग पनि कुराकानी गर्छु। तर सर्वप्रथम म यहाँ जुन चाहिँ चलचित्रमा हामीलाई त अब कला जुन चाहिँ कथा छ, जुन चाहिँ पटकथा छ त्यो बारे थाहा छैन, तर पनि हामी अलिअलि चाहिँ उहाँहरूबाट कुरा निकाल्नेछौँ है। र हजुरको शुभ नाम?
मेरो नाम सुरेश पञ्चकोटी।
र हजुर, तपाईँले यस चलचित्रमा चाहिँ कुन चरित्र निभाउनु भइरहेको छ?
म एउटा ड्याडको भूमिका निभाएको छु। एउटा राम्रो खालको परिवार, जुन परिवार पछि गएर अब अस्तव्यस्त यस्ता कतिपय कारणहरू छ।
र हजुरको शुभ नाम?
शान्तिला तामाङ।
तपाईँको अलिकति पात्रको बारेमा बताइदिनु।
म चाहिँ आमाको भूमिकामा छु है। अनि एउटा परिवारलाई कसरी हेरिरहेको छ एउटा फिमेल क्यारेक्टरले है, अनि त्यही आधारित चाहिँ।
र हामीलाई अलिकति यो टिजर हेर्नुमा चाहिँ के लागेको छ भने यो चाहिँ 1986 को है, त्यसको पृष्ठभूमिमा आधारित बनेको छ है। र अब त्यो 1986 को भनिसकेपछि अब हामीले अर्कल काट्नु पर्दा तपाईँहरू चाहिँ मम्मी पापाको त्यो एरामा गर्नु पऱ्यो है। त्यो अब त्यो एजिटेसनको टाइमको क्यारेक्टर निभाउनु चाहिँ तपाईँलाई कतिको साह्रो पऱ्यो?
साह्रै थियो कुरा चाहिँ, तर अब हामीले जसरी अब हाम्रो अग्रजहरूबाट 1986को बारेमा सानोदेखि सुन्दै आयौँ, त्यो हाम्रो कलिलो मस्तिष्कमा एउटा छाप बनेर बसेको थियो क्या। र अहिले यथार्थमा यसरी काम गर्ने मौका पाउनु नै अब हाम्रो निम्ति एउटा अभाग्य कुरो हो। आफ्नो पक्षबाट इच एन्ड एभ्री क्यारेक्टरले बेस्ट अफ the best दिने कोसिस गरेको छ। मलाई लाग्छ दर्शकहरूको आँखा पाएर चाहिँ यो चलचित्रको महत्त्व बढेर जान्छ। दर्शकहरूले अवश्य पनि उहाँहरूको हृदयमा स्थान दिनुहुन्छ है। अब त्यही कामना गर्छु म।
र अब तपाईँलाई त हेर्दा तपाईँ त अब यो मिलेनियल एराको यस्तै छ है। अब त्यो टाइमको 86को टाइमको मम्मीको प्ले गर्नु भइरहेको रहेछ रोल है। अब त्यसलाई जीवन्त पार्नु एउटा आर्टिस्टको त है मेन उयो हो नि त है। त्यसको लागि तपाईँको प्रिपरेसन चाहिँ कस्तो थियो?
विशेष गरी चाहिँ म यो प्रिपरेसन चाहिँ कसरी गरेँ भन्दाखेरि चाहिँ म 86मा त जन्मेको थिइनँ है। अनि मेरो आमाले चाहिँ त्यो कुराहरू भोग्नुभएको कुराहरू हो नि त। अनि जब हामी खाना खानु बस्थ्यौँ अथवा खाना खाइसकेर है, यो 2010-5 यो टाइम पिरियडमा चाहिँ हामी धेरै गफ गर्थ्यौँ क्या, 86को मिन्स गफ गर्थ्यौँ, हामी सुन्थ्यौँ क्या त्यो कुराहरू, कथाहरू सुन्थ्यौँ। अहिले यो कुरा लोप हुँदै गएको छ बिस्तारै बिस्तारै, 86को कथा भन्नु हराउँदै गएको छ है। अनि त्यो कुराबाट चाहिँ म एकदमै प्रेरित भएको थिएँ, किनकि आमाले कसरी भोग्नुभयो होला त्यो दिनहरू होइन। मेरो आमा चाहिँ ठ्याक्कै त्यति बेलाको टाइममा चाहिँ प्रेग्नेन्ट हुनुहुन्थ्यो अरे क्या। अनि प्रेग्नेन्ट वुमनले चाहिँ कसरी चाहिँ त्यो कुरालाई चाहिँ पार गरेर गयो अनि कसरी सर्भाइभ गर्यो भन्ने कुराहरूमा चाहिँ म एकदमै मलाई चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि म कल्पना गरिबस्थेँ क्या त्यो कुराहरू। अनि ठ्याक्कै मैले यो क्यारेक्टर पाउँदाखेरि चाहिँ मैले मेरो आमालाई नै मैले त्यहाँ उतारेँ जस्तो मलाई चाहिँ लागिरहेको छ।
र अब हामी त त्यति बेला त सानो पनि थियौँ है, अब आमा बाबाहरूकोबाट सुन्थ्यौँ यस्तो यस्तो भएको है। त्यो समयको त अब हामीले अहिले कल्पना गर्नु सकिँदैन, त्यो समयको त्यस्तो त्यो समयको मान्छेले कति भोगेका छन् त्यो त हामीले गर्नु सकिन है। र यस चलचित्रमा तपाईँले हाम्रो जुन चाहिँ अब जोन राई हुनुहुन्छ है, क्याप्टन अफ the सिप त उहाँै हुनुहुन्छ है, उहाँसँगको एक्सपिरियन्स बताइदिनुहोस् न तपाईँको चलचित्रमा यो।
उहाँ खुबै सरल हृदयको मान्छे है, मृदुभाषी, अनि इच एन्ड एभ्री क्यारेक्टरको मनभित्र उसकोमा भएको जुन चाहिँ क्यारेक्टरलाई कसरी उजागर गर्नुपर्ने भयङ्कर जानेको व्यक्तित्व खुबै मन पऱ्यो मलाई, एकदम राम्रो लाग्यो मलाई चाहिँ क्या। अन्त भावी दिनहरूमा पनि उहाँहरूसँग अझै कुराहरू सिक्ने मौकाहरू पाइएला भन्ने आशा पनि छु म। त्यति नै भन्न चाहन्छु।
र भनिन्छ नि एकजना अब कलाकारलाई आउनुको लागि अब प्रिपेयरमा तपाईँहरूको यो प्रथमचोटि हो चलचित्र कि तपाईँ त हेर्दाखेरि पहिला गरिरहनु भएको जस्तो लाग्दैछ?
हजुर, सानोतिनो एक दुईवटा लघु चलचित्रमा काम गरेँ म्युजिक भिडियोहरूतिर, र पछि यो बिग स्क्रिनमा आउने मौका पाएँ।
र डाक्टर भरत वशिष्ठ सरलाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँले रेफरेन्स गरेर पठाउनु भएको थियो, जो हाम्रो आदरणीय निर्देशक जोन राईज्यूले एक्सेप्ट गर्नुभयो है। र सम्पूर्ण टिमलाई नै अब जति पनि हाम्रो ह्युमन रिसोर्सेस छ है, पर्दा अघि पर्दा पछि सबैले बेस्ट अफ the best दिने कोसिस गर्नुभएको छ र यो राम्रो फिल्म बनिएको छ।
र हामीसित यहाँ अझै देख्दैछु है दर्शकवृन्द, हामीले अघि कुरा गरिहालेको थियौँ हाम्रा कालिम्पोङका एक बहु प्रतिभाशाली कलाकार मदन कुमार भुजेल दाजुसँग र उहाँको सुपुत्री हुनुहुन्छ है, उहाँसित पनि छोटो कुराकानी गरौँ है। हजुरको शुभ नाम
नमस्ते, मेरो शुभ नाम रिया भुजेल हो।
र यस चलचित्रमा तपाईँको चरित्रबारे बताइदिनुहोस् न।
मेरो एकदमै एउटा सानो क्यारेक्टर छ, तर एउटा साधारण गाउँको स्त्री मान्छेको छ है मेरो भूमिका चाहिँ, जो चाहिँ बाहिरबाट हेर्दा चाहिँ एकदमै हेल्पलेस देखिन्छ, तर एक्चुअली भित्रबाट चाहिँ ऊ एकदमै स्ट्रङ छ है। सो त्यो क्यारेक्टर छ मेरो चाहिँ। हजुर,
र मैले अघि महेन्द्र बाग दाजुसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूको अलिकति बुझ्दाखेरि चाहिँ यो चलचित्र चाहिँ फ्ल्यासब्याक हुँदै फेरि फ्युचरमा हुँदै हुने रहेछ है, र तपाईँ चाहिँ फ्युचरमा हुनुहुन्छ कि फ्ल्यासब्याक?
म चाहिँ I think फ्ल्यासब्याकमा छु होला, because जति मैले बुझेँ है, म चाहिँ 1986कै टाइमकै छु क्यारेक्टर चाहिँ।
र अब त्यो त कुरा चाहिँ तपाईँलाई फेरि भन्नु पऱ्यो कि 86मा तपाईँ हुनुहुन्न थियो है। र त्यो टाइमको किशोरीहरूले डरलाग्दो भोग्नु परेको छ है, हामीले पनि सुन्छौँ नि त है आमा माता बाबाहरूकोबाट, त्यो टाइममा चाहिँ युवती युवकहरूले चाहिँ कस्तो डरलाग्दो चाहिँ भोग्नु पऱ्यो अरे है। त्यो व्यथालाई चाहिँ इमोट गर्दाखेरि चाहिँ कस्तो फिलिङ?
त्यो व्यथालाई इमोट गर्दाखेरि उहाँले भन्नुभएको जस्तै है, मैले पनि मेरै आमा बाउकोबाटै सुनेर आएको है, पहिलाको यस्तो हुन्थ्यो, यस्तो भएको थियो, उस्तो भएको थियो भनेर, यसरी मान्छेले आफ्नो बलिदान दिएको थियो आफ्नो माटोको लागि भनेर है। सो त्यो सुन्दाखेरि चाहिँ एकदमै त्यो पेट्रियोटिक एउटा फिलिङ भावना जागेर आउँथ्यो है। सो मैले त्यो टाइमको त्यो एराको एउटा क्यारेक्टर निभाउनु पाउँदा चाहिँ मलाई एकदमै गर्व फिल भयो है, and I felt very patriotic on the inside.
त्यो त नेचुरली हो, 86को क्यारेक्टर निभाउनु त है सबैजनाको लागि नै है एउटा, अब त्यो रियल पनि नहोस् तर अब काल्पनिकै भए पनि त्यो समयमा निभाउनु पाउनु त एउटा कलाकारको लागि त ठुलो कुरा है। र यसरी नै हामीसित अझै एकजना यहाँ कलाकार पनि देख्दैछु है, र उहाँको शुभ नाम
नमस्कार, म रिता गुरुङ।
र यस चलचित्रमा तपाईँको पात्रबारे बताइदिनु।
मैले चाहिँ सौगात मल्लज्यूको चाहिँ दाजुको गर्लफ्रेन्डको रोल प्ले गरेको छु। अन्त यो अब एक्टिङमा चाहिँ मेरो भनौँ भन्दा चाहिँ अब यो मुभीमा चाहिँ फर्स्ट टाइम हो मेरो एक्सपिरियन्स। अन्त अब सौगात मल्लज्यूसँग त अब उहाँसँग चाहिँ यति बेसी नर्भस क्या फिल भइरहेको थियो नि त मलाई। अब यत्रो स्टारसँग चाहिँ अब मैले स्क्रिन सेयर गर्दैछु भन्दाखेरि नर्भस थिएँ, तर अब उहाँ पनि अब राम्रो गुड ह्युमन बिङ हुनुहुँदो रहेछ, मलाई पनि कम्फर्टेबल भयो। अन्त यहाँ डाइरेक्टर जोन सर पनि अब एकदमै राम्रो हुनुहुँदो रहेछ। अब कसरी गर्नुपर्ने, अब मैले चाहिँ अब भनौँ भने मेरो चाहिँ अब लर्निङ प्रोसेस भयो, सिक्नु धेरै कुराहरू सिक्नु पनि पाएँ। योभन्दा पहिला म्युजिक भिडियोहरू त गरेको थिएँ मैले, तर मुभीमै चाहिँ मैले गरेको थिइनँ, फर्स्ट टाइम हो योपालि चाहिँ। तर एकदमै राम्रो एक्सपिरियन्स भयो।
र तपाईँ चाहिँ प्रेजेन्ट रहेछ नि त है, प्रेजेन्ट क्यारेक्टर रहेछ। त्यसको तात्पर्य चाहिँ तपाईँलाई चाहिँ अब हाम्रो अब नेपालको one of the best actor भनौँ न है, कमर्सियल एक्टर भन्नु त अलिक मिल्दैन, उहाँ त एउटा आर्टिस्ट भन्दा चाहिँ उहाँलाई सुहाउँछ किनभने उहाँ ड्रामाबाट आउनुभएको है, उहाँको त अब क्यारेक्टरले नै है उहाँलाई त्यो जीवन्त पारिदिनुहुन्छ। उहाँसँगको तपाईँको जुन चाहिँ काम गर्नुको एक्सपिरियन्स चाहिँ कस्तो भयो? एज अ अब न्यू कमरलाई चाहिँ उहाँकोसँग काम गर्दा कस्तो एक्सपिरियन्स?
हजुर, र त म चाहिँ अब के नर्भस भयो नि त फर्स्ट टाइम चाहिँ। अन्त अब यति बेसी कम्फर्टेबल उहाँले पनि भन्नुभयो नि, अब म जस्तो मान्छे हो तपाईँ पनि त्यस्तै हो, एकदमै कम्फर्टेबल भएर गर्नुहोस् भन्दाखेरि चाहिँ अब मलाई पनि त्यो सबै इन्भाइरोमेन्टै कम्फर्टेबल फिल भयो। त्यहाँदेखि चाहिँ मैले पनि अब आफ्नो एक्टिङ अब राम्रोसँग गर्नु सकेँ एकदम।
र अब लास्टमा चाहिँ सबैजनालाई म के सोध्छु भने मेन तपाईँहरूले अब तपाईँहरू त 86 भइहाल्यो, उहाँ सौगत मल्लसँगको त उयो भएन है, तर एकजना क्यारेक्टर, एकजना मेन पात्र चाहिँ तपाईँहरू सबैसँग हुनुहुन्थ्यो, उहाँ चाहिँ हुनुहुन्थ्यो जोन राई निर्देशक है, उहाँसँगको एक्सपिरियन्स सबैजनाले बताइदिनुहोस् तपाईँ पहिला।
जोन राई सर एकदमै भयङ्कर राम्रो, मैले अघि नै भनिहालेँ है। उहाँबाट मैले थुप्रै कुराहरू सिक्ने मौका पाएँ अनि उहाँले मलाई उहाँको फिल्ममा काम दिनु नै मेरो निम्ति अभाग्यको कुरा हो। एउटा ऐतिहासिक कस्तो रियालिटीमा भएको फिल्ममा काम गर्नु मौका पाउनु ठुलो कुरा हो, किनकि सायदै म त्यति बेला त थिइनँ पनि होइन, मतलब अब सानै विद्यार्थी थिएँ, त्यो कथाहरू मलाई प्रशस्त याद छैन, तर पनि आज त्यो जीवन्त पार्ने जहाँसम्म त कोसिस चाहिँ मैले गरेको छु है। त्यो एकदमै म उहाँलाई ग्रेट ठान्छु।
उहाँसँगको त अब डिफ्रेन्टै रह्यो, एकदम रमाइलो रह्यो, किनकि जुन डिरेक्टर हुनुहुन्छ उहाँ चाहिँ, म चाहिँ अब दाजुको नजरले अब त्यसरी एकदमै त्यो पारदर्शी थियौँ हामी। जब काम गरिन्थ्यौँ त सेटमा एकदम पारदर्शी हुनुहुन्थ्यो। अनि आफ्टर सुट पनि हामी गएर डिस्कस गर्ने कामहरू गर्थ्यौँ, अब भोलि कसरी गर्ने, के गर्ने। अनि मबाट पनि सल्लाह लिने, उहाँकोबाट लिने, अरूको इनपुटलाई पनि उहाँले चाहिँ त्यो कुरालाई पनि मध्यनजर राख्नुहुन्थ्यो क्या। त्यो कुरा त्यो चाहिँ एकदमै राम्रो पोइन्ट रह्यो मलाई चाहिँ, उहाँको राम्रो लाग्यो अनि सबै कुरो रमाइलो रह्यो।
ए, मैले चाहिँ उहाँलाई फर्स्ट टाइम भेटेको है त्यति बेला सुटमा। अन्त मेरो एकै दिनको थियो सुट, तर जति मैले उहाँलाई एनालाइज गरेँ देखेँ है, उहाँ चाहिँ एकदमै सरल मान्छे हुनुहुँदो रहेछ, एकदमै सिम्पल है, भेरी कम्फर्टेबल। मलाई चाहिँ एकदम कम्फर्टेबल लाग्यो आफ्नो त्यो उहाँसित काम गर्नु है। So is a very comfortable person. हजुर।
र तपाईँले चाहिँ?
हजुर, अब सरको त के भन्नु, यहाँ सबैजनाले भनिहाल्नु भयो। मलाई पनि र त अन्त एकदमै कम्फर्टेबल फिल भयो, एकदमै he is very good human being.
र अन्तमा बम बहादुर चलचित्र जुन चाहिँ प्रदर्शनमा आउन गइरहेको छ है, हाम्रा नमस्ते खरसाङलाई हेरिरहनु हुने हाम्रा दर्शक महानुभावहरूलाई यस चलचित्र किन हेर्न जरुरी छ?
भनिदिनुहोस्।
नमस्ते, नमस्ते, नमस्तेलाई नमस्ते नै। विशेष गरी चाहिँ यो चाहिँ किन हेर्नु जरुरी छ भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँहरूले आफ्नो माटोको कथा पाउनुहुन्छ। विशेष गरी चाहिँ माटोको कथा भनिएको छ है। त्यही कारणले गर्दा चाहिँ तपाईँहरूले काहीँ न काहीँ आफूलाई यो भित्र यो पात्रहरू जति पनि धेरै पात्रहरूमा म एउटा पात्र बनेको छु है, कुनै न कुनै पात्र माध्यम चाहिँ तपाईँहरूले साँच्ची नै आफूलाई भेट्टाउनुहुन्छ। त्यही कारणले गर्दा चाहिँ गइदिनुहोस्, एकपल्ट हेरिदिनुहोस् अनि हामीलाई पनि प्रोत्साहन दिनुहोस् है। अनि जुन भारतमा नेपाली जुन फिल्म जगत छ त्यसलाई अझै बढाउनु, ऊर्जा दिनुको निम्ति चाहिँ तपाईँहरूको यो योगदान चाहिँ एकदमै जरुरी छ है। तपाईँहरू गएर यो चलचित्रलाई चाहिँ हेरिदिनुहोस् होला है। धन्यवाद।
गएर चाहिँ कहाँ हेर्नु पर्यो? थिएटरमा।
हजुर, हेर्नु पऱ्यो।
युट्युबमा चाहिँ हेर्नु भएन है?
युट्युबमा चाहिँ हेर्नु भएन, थिएटरमा चाहिँ हेर्नुहोस् है।
किनभने दर्शकवृन्द, हाम्रा नेपाली चलचित्रहरू जुन चाहिँ विशेष गरी पहाडका चलचित्रहरू छ है, यहाँहरू चाहिँ हामीहरू चाहिँ थिएटरमा गएर हेर्नु चाहिँ अब अलिकति अप्ठ्यारै पर्छ, रुचाउँदैनौँ है। तर के भन्न चाहन्छौँ भने चाहिँ हाम्रा पहाडका दाजुभाइ दिदीबहिनीहरूले एकदमै अथक परिश्रम गरेर बनाएको चलचित्र हुन्छ। मेन त अहिलेको जमानामा के छ भने हाम्रो यदि फिल्म फ्रेटर्निटी फस्टाउनु छ भने मेन त आय स्रोतै हो, एकदमै त्यो कटु सत्य हो। प्रड्युसर भयो भने पो चलचित्र पनि बनिन्छ, अझै राम्रो राम्रो चलचित्र बनिँदै जान्छ है। त्यही कारणले तपाईँहरूले थिएटरमा गएर प्लिज यो जुन चाहिँ चलचित्र डिसेम्बर 20 देखिको सायद रिलिज होला यहाँ कि नेपालमा, इन्डिया Both side, हजुर, ए इन्डिया र नेपाल दुई जग्गै हुँदै रहेछ, चलचित्र प्रदर्शन हुनमा आइरहेको रहेछ र हेरिदिनुहोस् होला।
Nepal and India.
Saugat Malla, one of the best actor from Nepal, उहाँ सँगसँगै हाम्रा एकदमै नयाँ नव प्रतिभाहरू भएको प्रतिभाको खानी हाम्रा कलाकारहरू देखिरहेको छ, हाम्रा पहाडका कलाकारहरू हुनुहुन्छ। उहाँहरूलाई विशेष के चाहिन्छ भने माया चाहिन्छ, तपाईँहरूको सपोर्ट चाहिन्छ। त्यही कारणले प्लिज थिएटरमा गएर यस डिसेम्बरको 20 तारिक चाहिँ बम बहादुर चलचित्रलाई चाहिँ हेर्नु नभुल्नुहोला।
गोर्खाल्यान्ड हाम्रो माग हो, हाम्रो जन्मसिद्ध अधिकार हो, भारतको संविधानले दिएको हक हो।
आन्दोलन अब खुकुरी र बन्दुकले होइन, दिमागले गर्नुपर्छ साथी।
गोर्खाल्यान्ड हाम्रो माग हो, हाम्रो जन्मसिद्ध अधिकार हो, भारतको संविधानले दिएको हक हो।
नमस्ते खरसाङ।